क्षेत्रका प्रत्यक्ष सङ्घका उम्मेदवार। धेरै असुविधाहरू पनि हुन सक्छ उपस्थित जनसमुदायलाई। नेता हरिकृष्ण व्यञ्जनकारलाई आजको यो कार्यक्रमको सभापतित्व गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी
वाम गठबन्धन गरेर निर्वाचनमा वाम तालमेल गरेर आएको होइन। यहाँ मानिसहरूलाई के भ्रम छ भने वाम तालमेल त विगतमा पनि हुने गरेका थिए, कैयौँ जिल्लामा, कैयौँ प्रदेशमा, कैयौँ निर्वाचनमा तालमेल हुने गरेका थिए। यो पटकको नयाँ कुरा के हो भने हामी वाम तालमेल गरेर मात्रै आएका होइनौँ, बरु पार्टी एकता गर्ने सङ्कल्पसहित पार्टी एकता संयोजन समिति गठन गरेर आएका छौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, म विशेष जोड दिएर भन्न चाहन्छु, हामीले वाम गठबन्धन पछि गऱ्यौँ, पहिला हामीले पार्टी एकता संयोजन समिति गठन गरेर पार्टी एकता गर्ने सङ्कल्प गऱ्यौँ र त्यसको नेतृत्व र त्यसको नीतिको बारेमा पनि हामीले मूलभूत खाका हाम्रो सहमति पत्रमा कोरेपछि मात्रै अनि तालमेल गरिएको हो। त्यसकारण यो एकता हुँदैन कि भनेर चाहिँ सशङ्कित हुनुपर्ने ठाउँै छैन।
छु। समाज मञ्जरी शाक्यलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैना आछामी कमरेडलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी उहाँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। त्यसै गरी
एकातिर भन्छन् ल अब नेपालका कम्युनिस्टहरू मिल्ने भए, नेपालमा कम्युनिस्टहरूको अधिनायकवाद लागू हुने भयो, निरङ्कुशतन्त्र हुने भयो, रुन नपाइने हाँस्न नपाइने हुने भयो भनेर प्रचार गरेका छन्। अर्कातिर यहाँ आयो, अघि आयो जस्तो अर्को तर्क तिनै मान्छेले भन्छन्, फेरि अर्को ठाउँमा भन्छन् यो मिल्नेवाला होइन नि, चुनावभरि मात्रै हो, चुनावपछि त यिनीहरू झगडा गरिहाल्छन्। तर्कमा त तालमेल हुन पर्यो नि, कहीँ कमसेकम लजिक त मिल्न पर्यो। उहाँहरूलाई चिन्ता कम्युनिस्टको अधिनायकवाद हुन्छ भन्ने चिन्ता हो कि यिनीहरू झगडा गर्छन् पछि फुटिहाल्छन् भन्ने चाहिँ खुसियाली हो? तपाईँहरूको तर्क के हो मैले भन्ने गरेको छु। सबैलाई मिलाएर एउटा बलियो पार्टी काङ्ग्रेस बनाउनुहोस्, हामी त खुसी नै हुन्छौँ। अनि हामी फुटेका कम्युनिस्ट मिल्छौँ भन्दा तपाईँहरूलाई टाउको दुख्नुपर्ने कारण के हो? तपाईँहरू फुटै भइराखोस् अनि हामी राज गरौँ भन्ने चाहिँ साम्राज्यवादी नीति हो त तपाईँहरूको? हाम्रो कुरो बडो सिधा र स्पष्ट छ। हामी 2019 सालबाट विभाजनको प्रक्रिया सुरु भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न चाहेका छौँ, केन्द्रीकृत गर्न चाहेका छौँ र त्यो मार्फत हामी देशको राजनीतिलाई स्थायित्व दिने र विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजाने हाम्रो सङ्कल्प रहेको छ। भने हामी 5 वर्ष सरकार चलाउँछौँ, अहिले वाम गठबन्धनको बहुमत हुन्छ।
गरी राजेन्द्रजीलाई पनि अतिथिको आसन गर्न लागि अनुरोध गर्दछु। म अब
हामीलाई सहयोग गर्ने केही युवा साथीहरूले अघि भर्खर 8 बजे पुलचोकबाट ललितपुरलाई सांस्कृतिक राजधानी बनाउने, ललितपुरका यी बस्तीहरूलाई पर्यटकीय चक्रपथको रूपमा अघि बढाउने मेरो प्रस्तावलाई समर्थन गर्दै साइकल यात्रा सुरु गर्नुभएको छ।
जिल्ला सचिव हरिकृष्ण थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न।